नमस्कार, जोजोरपा। आज मिति 2083 साल वैशाख 15 गते मङ्गलबार अर्थ तथा विकास समितिको बैठक प्रारम्भ भएको घोषणा गर्दछु। बैठकमा सर्वप्रथम खानेपानी तथा ऊर्जा मन्त्री मान्य मन्त्रीज्यूलाई बैठकमा कृष्ण मान्यज्यू मन्त्रीज्यूलाई स्वागत गर्दछु। यसै गरी हाम्रा माननीय यस समितिका माननीयज्यूहरूलाई एकमुष्ट सबैलाई स्वागत गर्दै यस प्रदेश सभाका सचिवज्यूलाई पनि स्वागत गर्दै, श्रीमान सचिवज्यूलाई स्वागत गर्दै, यसै गरी खानेपानी मन्त्रालयबाट पाल्नुभएका हाम्रा श्रीमान सचिवज्यू र आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट पाल्नुभएका कानुन अधिकृतज्यूलाई स्वागत गर्दै र हाम्रा यस समितिका सचिवज्यूलाई स्वागत गर्दै र हाम्रा यस समितिका सम्पूर्ण कर्मचारी साथी र प्राविधिक साथीहरू लगायत सबैलाई स्वागत गर्दै बैठक प्रारम्भ भएको, बैठकको कारबाही प्रारम्भ भएको घोषणा गर्दछु। आजको हाम्रो बैठकको कार्यसूची रहेको छ प्रदेश खानेपानी तथा सरसफाइ सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2082 माथि छलफल छ र विविध छ। बैठकको प्रारम्भ गर्दै म श्रीमान खानेपानी मन्त्रालयबाट पाल्नुभएका हाम्रा श्रीमान सचिवज्यूलाई यस विधेयकबारे प्रश्न पारिदिनको लागि म समय दिन्छु।
अब यस विधेयकको नाम चाहिँ प्रदेश खानेपानी तथा सरसफाइ विधेयक 2082 रहेको छ। यो विशेषतः चाहिँ यो स्वच्छ खानेपानी र गुणस्तरीय सरसफाइलाई नागरिकको मौलिक हकको रूपमा दिएको अर्थमा यो विधेयक हामीले अगाडि बढाएको हो। यसको अहिलेको प्रस्तुतिको मेरो रूपरेखा चाहिँ यसको संवैधानिक पृष्ठभूमि, यो विधेयकको आवश्यकता र औचित्य के हो, विधेयकको संरचना कस्तो छ, यसका मुख्य उद्देश्यहरू के के हुन्, प्रदेश र स्थानीय तहको यसभित्र भूमिका के कस्तो राखिएको छ, उपभोक्ताको अधिकार र कर्तव्यको विषय, इजाजत पत्र र अनुमति प्रक्रियाको विषयहरू, गुणस्तर र मापदण्ड र अनुगमन, महसुल निर्धारण, वातावरण संरक्षण र चाहिँ खानेपानी सरसफाइ सम्बन्धमा यो कसुर र सजायको व्यवस्था, यी आदि यही सेरोफेरोमा चाहिँ मैले आफ्नो प्रस्तुतिकरण गर्नेछु। अब संवैधानिक मार्गदर्शन र यसको पृष्ठभूमि भन्दाखेरि नेपालको संविधान 2072ले चाहिँ यो सङ्घ र प्रदेशको साझा अधिकारको विषय धारा 57को 3मा उल्लेख छ। त्यस्तै गरेर अनुसूची 6मा प्रदेशको खानेपानी सेवा अथवा प्रदेशको खानेपानी सेवा सम्बन्धी व्यवस्था गरेको छ। त्यस्तै गरेर साझा दायित्व र साझा अनुसूची जुन 7को 18, त्यस्तै अनुसूची 9को 5 र साझा दायित्वको विषयहरू जुन संविधानले अधिकार प्रत्याभूत गरेको छ, त्यसकै सेरोफेरोमा रहेर यो विधेयक चाहिँ हामीले ड्राफ्ट गरेको अवस्था हो। अब यसमा चाहिँ सङ्घीय सूचीमा चाहिँ अधिकारको क्षेत्र अघिकै कुरा हो, यो प्रदेशको यो अनुसूची 5, अनुसूची 6, अनुसूची 7 र यसमा स्पष्ट रूपमा निर्धारण गरेको अवस्था छ। ती विषयहरूलाई समेटेर हामीले विधेयकमा उल्लेख गरेका छौँ। र अर्को मुख्य कुरा चाहिँ के छ भने यो खानेपानी तथा सरसफाइ सम्बन्धी हाम्रो खानेपानी तथा सरसफाइ ऐन 2079 खानेपानी र सरसफाइ क्षेत्रको जुन मूल कानुनी आधार बनेको छ सङ्घीय कानुन, र यसैको लागि अब यसमा चाहिँ अब यो सेवा प्रवाह सम्बन्धी व्यवस्था, गुणस्तर सम्बन्धी व्यवस्था र यसमा सुनिश्चित गरिएको अवस्था छ। यो सङ्घीय ऐनमा 2079को ऐन हो। यस्तै गरेर चाहिँ नियमावली र मापदण्डको हकमा गर्दाखेरि चाहिँ खानेपानी गुणस्तर मापदण्ड एउटा चाहिँ सङ्घीय सरकारको छ। त्यस्तै खानेपानी महसुल निर्धारण आयोग नियमावली 2064 छ। खानेपानी तथा सरसफाइ नियमावली 2080 हो, 79 लेखिएको छ। यस्तै गरेर खानेपानी सम्बन्धी नीतिहरूमा चाहिँ राष्ट्रिय खानेपानी तथा सरसफाइ नीति 2071 र त्यसकै लागि 16औँ योजनाको जुन विकास लक्ष्य खानेपानी र सरसफाइमा जोड लगानी अभिवृद्धि भन्ने विषय छ। यी सबैलाई समेटेर यसको दायराभित्र बसेर ऐन ड्राफ्ट भएको हो। त्यस पछाडि चाहिँ यसमा तर्जुमा गर्दाखेरि हामीले विशेष जुन ध्यान दिनुपर्ने विषयहरू के के हामीले लेखेका छौँ भने अधिकारको क्षेत्रलाई चाहिँ सङ्घीय खानेपानी तथा सरसफाइ ऐनले निर्धारण गरेको सीमाभित्र रहेर प्रदेश स्तरीय व्यवस्था गर्नुपर्ने भन्ने जुन विषय छ त्यसलाई हामीले चाहिँ अब सुधार गरेका छौँ भन्नुपर्छ। अब गुणस्तर र मापदण्ड पनि प्रदेशले निर्धारण गर्ने मापदण्डहरू सङ्घीय सरकारले तोकेको खानेपानी गुणस्तर मापदण्डभन्दा न्यून हुन नहुने व्यवस्था स्पष्ट आवश्यक छ भनेको छ। त्योभन्दा घटाएर हामीले मापदण्ड बनाउन पाइँदैन, त्यो विषयलाई पनि हामीले अङ्गीकार गरेका छौँ। अब समन्वयको व्यवस्थामा पनि आयोजना पहिचान, योजना निर्माण तथा कार्यान्वयनका चरणहरूमा सङ्घीय मन्त्रालय तथा स्थानीय तहसँग प्रभावकारी समन्वयको व्यवस्था विधेयकमा स्पष्ट उल्लेख गर्नुपर्छ भनेको छ। त्यही हिसाबले चाहिँ ऐनमा हामीले विधेयकमा हामीले व्यवस्था गरेको अवस्था छ। यस्तै गरेर अब अर्को एउटा हामीलाई चाहिँ यो चाहिँ हामीलाई गाइडिङ जुन कानुन छ, एउटा नीति छ, त्यो दिगो विकास लक्ष्य SDG 6 goal जुन हाम्रो छ त्यो अन्तर्गत चाहिँ अब गोल नम्बर 6 मा चाहिँ सुरक्षित खानेपानीमा पहुँच हुनुपर्ने भनेको छ, समुचित सरसफाइ र स्वच्छताको व्यवस्था हुनुपर्छ भनेको छ। 6.3 मा पानीको गुणस्तर र प्रदूषण नियन्त्रण गर्नुपर्छ भनेको छ, पानीको कुशल उपयोग र संरक्षण गर्नुपर्ने विषय छ। यी सबै विषयहरूको यो गोल प्राप्तिको लागि चाहिँ यो खानेपानीको ऐन, नियमावली, नीतिको आवश्यकता भएको हुनाले यो विषयलाई पनि सम्बोधन हुने गरी हामीले चाहिँ यो विधेयकमा व्यवस्थाहरू गरेका छौँ। यस्तै गरेर अगाडि बढ्दाखेरि यही अब मैले यो SDG गोलको कुरा गरेको, सरसफाइ ऐन 2059, नेपालको खानेपानी गुणस्तर मापदण्ड, यो दिगो खानेपानी सर्वसुलभ पहुँच, यो 15 निद्राको एउटा फोटो थियो, त्यो मैले यसो देखाउन खोजेको व्यवस्थित खानेपानीको लागि यस्तो अवस्था चाहिँ छ।
हाम्रो प्रस्तुति एक्स्ट्रा खर्च भन्ने
अब विधेयकको संरचना हेर्दाखेरि चाहिँ यो विधेयकमा चाहिँ जम्मा 10वटा परिच्छेद हामीले राखेका छौँ र कुल दफा 54वटा छ। यसको चाहिँ अब हामीले चाहिँ अब जे छ यो सङ्घ प्रदेशको साझा अधिकार, प्रदेशको प्रष्ट आफ्नो अधिकार, यी सबै कुराहरू मिलाएर जम्मा 10वटा परिच्छेदमा 54वटा दफामा हामीले विधेयक पेश गरेको अवस्था छ र प्रत्येक दफावार छलफल चाहिँ यसपछि हुने क्रममा होला र त्यसमा दफामा भएका विषयहरूमा थप घट गर्न सकिने विषयहरू आउँछन्। र आज चाहिँ यो विधेयकको चाहिँ उद्देश्यमाथि मात्र प्रकाश पार्ने भन्ने विषयको बुझाइले मैले यो स्ट्रक्चर मात्र मैले पेश गर्न खोजेको हो। अब यस पछाडि हाम्रो चाहिँ विधेयकको प्रस्तावना र विभिन्न दफाहरूमा यसका मुख्य उद्देश्यहरू चाहिँ के के देखेका छन् भने करिब 10वटा जति प्रमुख उद्देश्यहरू चाहिँ विधेयकमा हामी देख्न सक्छौँ। एउटा चाहिँ अधिकारको कार्यान्वयनको विषय छ। नेपालको संविधान बमोजिम नागरिकको स्वच्छ खानेपानी र सरसफाइमा पहुँचको मौलिक हकलाई कार्यान्वयन गर्नुपर्ने भएको हुनाले यो विधेयक जरुरी छ। प्रदेशभित्र गुणस्तरीय खानेपानी र सरसफाइ सेवालाई भरपर्दो र सुलभ र दिगो बनाउनु पर्ने बाध्यता भएको भएर यो विधेयक जरुरी भएको हो। खानेपानी र सरसफाइ सेवाको सञ्चालन, व्यवस्थापन, महसुल निर्धारण र गुणस्तर मापदण्डको नियमन गर्न आवश्यक कानुनी व्यवस्था गर्नु परेको भएर यो विधेयक हामीले ल्याएको हो। त्यस्तै सहभागिता र उत्तरदायित्वमा चाहिँ खानेपानी सेवा सञ्चालनमा उपभोक्ता समिति, निजी क्षेत्र र अन्य निकायहरूको सहभागितालाई व्यवस्थित र जवाबदेही बनाउनु पर्ने भएको भएर यो विधेयकको जरुरी भएको हो। वातावरण संरक्षणको हकमा चाहिँ ढल निकास र सरसफाइलाई व्यवस्थित गरी जनस्वास्थ्य र वातावरणमा पर्न सक्ने नकारात्मक असरहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले यो विधेयक हामीले ड्राफ्ट गरेको हो। त्यस्तै गरेर खानेपानी र सरसफाइको कानुनी परिभाषा, ऐनको नाम र विस्तार भनेको छ। यो प्रारम्भिक विषयको यो उद्देश्य चाहिँ सरसफाइ भनेको के, खानेपानी भनेको के कस्तो भन्ने विषयलाई पनि हामीले परिभाषित गर्नु पर्या भएर यो आएको हो। यो अधिकार र कर्तव्यमा चाहिँ नागरिकको स्वच्छ पानी पिउने अधिकार र मुहान संरक्षणमा उपभोक्ताको कर्तव्यलाई हामीले चाहिँ डिफाइन गर्नुपर्ने भएर हामीले यो ल्यायौँ। यो अगाडिको पछाडि भएछ स्लाइड। अब आयोजना पहिचान र छनौटमा प्रदेश स्तरीय आयोजनाको छनौट विधि के कस्तो हुने, वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी व्यवस्था के कस्तो हुने भन्ने विषयलाई उजागर गर्नलाई चाहिँ यो ऐन हामीले ल्याएको हो विधेयक। इजाजत पत्र सम्बन्धी सेवा सञ्चालन गर्न इजाजत पत्र अनिवार्य गर्ने विषय भयो। अनुमति बिना पानी वितरण वा ढल निकास गर्न निषेध गर्ने विषयहरूलाई पनि हामीले जोड दिनको लागि चाहिँ यो विधेयकको उद्देश्य रहेको छ। उपभोक्ता समिति र सेवा प्रदायक, उपभोक्ता समितिको गठन, दर्ता र नवीकरण प्रक्रिया के कस्तो हुने र सेवा प्रदायकको काम र जिम्मेदारीको स्पष्ट व्याख्या गर्ने उद्देश्यले यो विधेयक हामीले ल्याएको भन्ने यसरी हामी यहाँ मान्यज्यूहरूले बुझिदिनु हुन मैले अनुरोध गरेँ। त्यसपछि चाहिँ प्रमुख अङ्गहरूमा चाहिँ हाम्रो यो जग्गाको यसको चाहिँ के छ भने जग्गा प्राप्ति र क्षतिपूर्तिको विषय हामीले यसमा राखेका छौँ। सेवा शुल्क र महसुल निर्धारण गर्दा लागत, सञ्चालन खर्च र सेवाको गुणस्तरलाई आधार मान्ने र गरिब र विपन्नलाई सहुलियतको व्यवस्था गर्ने भनेर यो विधेयकमा हामीले उल्लेख गरेका छौँ। अब गुणस्तर र नियमनको हकमा चाहिँ तोकिएको गुणस्तरको पानी वितरण गर्नुपर्ने र मन्त्रालय वा तोकिएको निकायले नियमित अनुगमन र परीक्षण गर्ने भन्ने विषय यसमा जोडदारका साथ उठाइएको छ। कसुर र सजायको विषयमा चोरी, क्षति, प्रदूषण वा नियम उल्लङ्घन गरेमा हुने जरिवाना र सजायको विषय पनि विधेयकमा उल्लेख भएको छ। क्षतिपूर्ति भराउने प्रक्रिया पनि यसमा राखिएको छ। त्यस्तै गरेर मुद्दा हेर्ने अधिकारी को हुने, र नियम बनाउने अधिकार र ऐनको कार्यान्वयन सम्बन्धी अन्य प्राविधिक पक्षहरूलाई पनि यो विधेयकले समेटेर 10वटा परिच्छेदमा यसलाई हामीले चाहिँ प्रस्तुत गरेका छौँ। अब अनुमति पत्र र कानुनी प्रक्रियाको विषयमा चाहिँ अनुमति पत्र चाहिँ अनुमति पत्र बिना सेवा प्रदान गर्न नपाउने व्यवस्था दफा 9 को 1 मा गरेको छ भने सर्वेक्षणको अवधि 3 वर्ष राखेको छ खानेपानी योजनाको, सञ्चालन अवधि बढीमा 25 वर्ष गरेको छ र 25 वर्षपछि यो सरकारलाई नै फिर्ता हुन्छ त्यो प्रोजेक्ट चाहिँ। त्यसरी नवीकरण गर्नुभन्दा समय सकिनुभन्दा अगाडि 3 महिना पहिले नै सेवा प्रदायले नवीकरणको लागि निवेदन दिनुपर्ने भन्ने व्यवस्था गरिएको छ। हस्तान्तरण गर्ने विषय चाहिँ यो 25 वर्षको अवधि सकिएपछि निःशुल्क सरकारलाई हस्तान्तरण गर्नुपर्छ त्यो यो आयोजना भनेर यसरी व्यवस्था गरिएको छ। यद्यपि यो दफावाइज छलफलमा चाहिँ यो व्यवस्थाहरू चाहिँ तलमाथि हुनसक्छ, थपघट हुन सक्ला, एउटा मैले जिस्ट मात्रै यहाँ देखाउन खोजेको। यस्तै गरेर उपभोक्ताको हक र क्षतिपूर्तिको विषयमा चाहिँ उपभोक्ताको हकको रूपमा चाहिँ वितरण गरिएको पानी गुणस्तरहीन प्रमाणित भएमा, अब यो विधेयकको गम्भीर यो र उपभोक्ता मैत्री प्रावधान के छ भन्दाखेरि यो चाहिँ पानी चाहिँ गुणस्तरीय हुनुपर्ने, दूषित पानी वितरण गर्न नहुने भन्ने नै विषय हो, स्वास्थ्यमा हानि पुर्याउने हिसाबले। यस्तोमा चाहिँ क्षतिपूर्तिको व्यवस्था गरेको छ भने वितरण गरिएको पानी गुणस्तरहीन प्रमाणित भएमा दूषित पानीका कारण स्वास्थ्यमा प्रतिकूल असर परेमा वास्तविक हानि नोक्सानीको आधार क्षतिमा क्षतिपूर्ति भराउनु पर्ने भन्ने व्यवस्था यो ऐनले गरेको छ। त्यस्तै गरेर घरमा मिटर र जडान गर्ने विषय के छ भने तोकिएको शुल्क लिइसकेपछि त्यो तोकिएकै समयभित्र खानेपानी धारा र मिटर जडान हुनुपर्छ, गरिनुपर्छ भनेर दफा 20(1 र 2 मा विधेयकमा उल्लेख भएको छ। मैले यो पृष्ठ यहाँनिर यो राखेँ। त्यस पछाडि अगाडि महसुल निर्धारण र आर्थिक सहुलियतको विषयमा चाहिँ एउटा महसुल निर्धारण समिति चाहिँ को व्यवस्था गरिएको छ। त्यसमा चाहिँ वैज्ञानिक आधारमा गर्ने भनेको छ महसुल चाहिँ, र आयोजनाको निर्माण लगानी लागत कति हो, सञ्चालन र मर्मत खर्च कति लाग्छ र उपभोक्ताहरूको क्रय शक्ति र पानीको गुणस्तर के कस्तो छ, योलाई मेन मुख्य मापदण्ड मानेर महसुल निर्धारण गर्नुपर्छ त्यो समितिले भन्ने विषय उल्लेख गरेको छ। त्यस्तै गरेर विपन्न र सीमान्तकृतलाई सहुलियतको कुरामा चाहिँ विपन्न सीमान्तकृत सहुलियतमा चाहिँ धारा जडानमा 50% सहुलियत दिन सकिने भन्ने व्यवस्था छ। मासिक महसुलमा 25% सहुलियत, विषम परिस्थिति महामारी प्रकोपमा महसुल मिलाएको व्यवस्था र यो व्यवस्था चाहिँ हामी कानुनी आधार दफा 28 र 30 मा चाहिँ सहुलियतको व्यवस्था पनि ऐनले यो विधेयकले गरेको अवस्था छ। त्यस्तै गरेर चाहिँ गुणस्तर अनुगमन र निरीक्षकको व्यवस्थामा चाहिँ अब यो विज्ञ कर्मचारीले निरीक्षकको रूपमा तोक्ने व्यवस्था छ। प्रणालीको कुनै पनि बिन्दुबाट नमुना सङ्कलन गर्न सकिने अधिकार राख्छ यो निरीक्षकले। प्रयोगशाला परीक्षण प्रतिवेदन माग गर्न सक्छ र सुधारका लागि 10 दिनको समय दिन्छ। अब सुधार गरेन भनेपछि गुणस्तर कायम गर्न संस्थालाई निरीक्षकको सिफारिसमा मन्त्रालयले अनुमति पत्र खारेज गर्न सक्ने भन्ने छ। अब गुणस्तर यो 10 दिनको टाइममा पनि यदि सुधार गरेन भने त्यस्तो अनुमति पत्रै खारेज गर्ने भन्ने सम्मको अधिकार यो निरीक्षकलाई दिएको छ र प्रयोगशालाको सुदृढीकरणको लागि पनि यो विधेयकमा व्यवस्थाहरू गरिएको छ। यस्तै गरेर फोहोर पानीको विसर्जन यो वातावरण सम्बन्धी छ। मानव मलमूत्र सिधै नदी खोला वा सार्वजनिक जग्गामा मिसाउनु, अघि तोकिएको मापदण्ड पूर्व प्री ट्रिटमेन्ट अनिवार्य गर्ने, प्रदूषण गर्नेले तिर्ने सिद्धान्त पोल्युटर्स पे प्रिन्सिपल भन्छ, जसले प्रदूषण गर्छ त्यसैले त्यसलाई तिर्छ भन्ने विषय छ। यसमा चाहिँ मापदण्ड विपरीत विसर्जन गरेमा कडा आर्थिक जरिवाना र सेवा समेत बन्द गर्ने भनेर दफा 38 मा उल्लेख भएको छ। अब यो त्यतिकै यो फिगरहरू हो। अब यो अथवा चाहिँ ट्रिटमेन्ट नगरिकन अब यो मलमूत्रदेखि लिएर आदि इत्यादि चाहिँ फोहोर वस्तुहरूलाई चाहिँ सार्वजनिक जग्गामा अथवा खोला नदीमा मिसाउनु हुँदैन, मिसायो भने जरिमाना हुन्छ र जसले मिसाउँछ उसैले चाहिँ यसको चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ र पे पनि गर्नुपर्छ भन्ने विषय नै यसमा लेखिएको छ। यस्तै गरेर चाहिँ हाम्रो यो कसुर जन्यमा चाहिँ अब अनुमति बिना सेवा सञ्चालन, अनाधिकार प्रयोग र मिटर बिगार्ने काम गरेमा 1 लाख रुपियाँसम्म जरिमाना भनेर हामीले विधेयकमा लेखेका छौँ। अब यो चाहिँ मुहान प्रदूषित गर्ने, मापदण्ड विपरीत फोहोर पानी विसर्जन गर्ने वा गुणस्तरहीन पानी आपूर्ति गर्ने कार्यमा संलग्न गरेमा त्यसलाई चाहिँ रु 5 लाखसम्मको जरिमानाको व्यवस्था विधेयकले गरेको छ। यो मुद्दा हेर्ने अधिकारी सम्बन्धित जिल्ला अदालत पुनरावेदन गर्न मिल्ने, अदालतको निर्णय यो उप 35 दिनभित्र उच्च अदालतमा दफा 38 को 7 बमोजिम कारवाही हुने भनेर यसरी यो चाहिँ कानुनी कसुर र कारवाहीको व्यवस्था पनि विधेयकले गरेको अवस्था छ। त्यसपछि अब यहाँ मैले अब यो प्रस्तुति चाहिँ अब केही त्यस्तो जिज्ञासा हो भने राखौँ, बाँकी चाहिँ प्रस्तुति चाहिँ।
यो सबै ठिकै छ, यो प्रस्तुति पनि राम्रो बनाउनु भएछ, त्यसको लागि धन्यवाद। आधारहरू टेकेर धेरैवटा चाहिँ विधेयकहरू भिन्न भिन्नै बनेका नियमावलीहरू र त्यसका चाहिँ मापदण्डहरू, दिगो विकास लक्ष्यका अवधारणाहरू सबै ल्याएर हामी यहाँ केन्द्रित गर्दा एउटा पोजिटिभ ऊ चाहिँ के हो भने जनताले तलसम्म पुग्दाखेरि अलि अझ त्यो सबै कुरा अध्ययन नगरिकन पनि प्रदेशको ऐन हेऱ्यो भने उनीहरूले प्राप्त गर्न पर्ने अधिकार चाहिँ त्यहाँ हेरेर प्राप्त गर्न सक्ने जस्तो बन्न जाँदो रहेछ। यसलाई अझ बनाउँदाखेरि चाहिँ हामी कहाँ एक दुईवटा कल्चर कस्तो देखियो भने ऐनलाई सकेसम्म हामी ऐनमा कम काम गरौँ, विधेयकमा कम काम गरौँ र त्यसमा चाहिँ अलि सक्ने जति तोकिए बमोजिम गरौँ, अनि तोकिए बमोजिममा नियमावलीमा जाउँ, नियमावलीमा पनि कम काम गरौँ, तोकिए बमोजिम गरौँ, कार्यविधि बनाउँ भन्ने जस्तो अलिअलि कल्चर चाहिँ हाम्रा कानुन निर्माणको सन्दर्भमा हाबी हुँदै गएका छन्। मैले यो ऐन चाहिँ सबै हेर्दाखेरि अलिकति मेहनत गर्ने हो भने मलाई लाग्छ यहाँबाट उतापट्टि अर्को फेरि छुट्टै नियमावली बनाएर जान पर्ने चाहिँ म एकदमै कम देख्छु यो उसको सन्दर्भमा। किनभने एउटा सरल ढङ्गले जनताले यो कानुन मैले ऐन हेरेँ भनेपछि धेरै कुरा त्यसैले दिन्छ भने उसले नियमावली किन खोजिराख्नु पर्यो। त्यस कारण सक्ने जति, नसक्ने नै मामलामा त्यस्तो बनाउन नै पर्ला, सरकारको सहजताका कुराहरू पनि होलान् ती सबै सन्दर्भमा, तर सक्दासम्म चाहिँ हामीले कानुनलाई जति सकिन्छ सरल बनाउने प्रयत्न गर्न सकिएको भए अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। त्यसमा केही गर्न सकिने स्थिति छ भने हामी छलफल पनि गरौँला पछि, दफावार रूपमा त्यसमा चाहिँ समावेश गर्न सकिने कुरामा सुझाव पनि गरौँला। यति मात्र राखेँ मैले, धन्यवाद।
मन्त्रीज्यू लगायत सबै राष्ट्रिय सेवा कर्मचारीज्यूहरू, मेरो एउटा मात्रै जिज्ञासा, अब यो कानुन पारित भइसकेपछि, विधेयक पारित भइसक्यो, यो लागू भइहाल्छ। अहिले मलाई चाहिँ काठमाडौँ उपत्यकाको सबै फोहोर मैला त हामीले खोलामै राखी विसर्जन गरेका छौँ। यो त कसैले उजुरी गर्यो भने त भोलिबाटै मुद्दा चल्छ। यो समस्याको समाधान के हुन्छ? यो त अहिले तुरुन्तै व्यवस्थापन पनि हुन सक्ने अवस्था छैन काठमाडौँ उपत्यकामा। मेरो यो जिज्ञासा मात्रै। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्यज्यूहरू, मान्य रामप्रसाद ढुङ्गानाज्यू, हजुर माइक
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू लगायत मान्यज्यूहरू, सचिवज्यूहरू, अब लामो कुरो पनि छैन। मेरा चाहिँ यसो सुझाव, ऐन नियम भनेको प्रष्ट तलसम्म जनताले बुझ्ने चाहियो एक। दुईमा दूरगामी 20-30 वर्ष त्यो ऐनले काम गरोस्। अर्को प्रष्ट यथार्थता, यिनी कुराहरू ऐनमा समेटिएको हुनुपर्छ र यथार्थतामा गएपछि त्यसलाई जनताले पनि बुझ्ने, कार्यान्वयन गर्ने कर्मचारीले पनि बुझ्ने, सबैले सहज बाटोमा जानुपर्छ ऐन नियम, देशको सबै ऐनहरू भन्ने मेरो जिज्ञासा हो। र त्यो कुरालाई अहिले यति नै, अब पछि छलफलको क्रममा फेरि दफावारमा पनि कमी कमजोरी छन् भने यसलाई सच्याएर जानुपर्छ भन्ने लाग्छ। यति नै हो।
मन्त्रीज्यूलाई म के अरे समय दिन्छु।
म आउनुभन्दा अगाडि
अलिकति बोलिदिनु भन्नुभयो, मैले सोधेको थिएँ।
धन्यवाद। अर्थ विकास समितिका सभापतिज्यू, मान्यज्यूहरू, श्रीमान सचिवज्यू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी साथीहरू, यो विधेयकको विषयमा विधेयक किन र कसरी के कारणले भन्ने जुन उद्देश्यले हामीलाई अर्थ विकास समितिले परिपत्र गरिसकेपछि हामी आज आफ्नो प्रस्तुतिसहित, मन्त्रालयको प्रस्तुतिसहित हामी उपस्थित भएका छौँ र त्यो मलाई लाग्छ त्यो प्रस्तुतिले पनि सबै मान्यज्यूहरूलाई केही न केही रूपमा त्यसले सहज र सरल भएको छ भन्ने मैले महसुस गरेको छु। र मेरो यो विधेयकको विषयमा धेरै कुरा यो प्रस्तुतिले नै गरिसकेको भएको कारणले त्यो समय त्यहाँ खर्चिनुभन्दा पनि म सबै यो अर्थ विकास समितिका मान्यज्यू, सभापतिज्यू र सबै कर्मचारी, राष्ट्रिय सेवक कर्मचारी साथीहरूलाई के आग्रह मात्रै गर्न खोजेको हो भने यो विधेयकलाई छिटोभन्दा छिटो कार्यान्वयन पक्षमा लानको लागि तपाईँहरूले हामीलाई समय दिन पनि म सबैलाई आग्रह गर्न चाहन्छु। जति हामीले छिटो यो विधेयकलाई सरकारले जति छिटो गर्न खोजेको थियो, जति छिटो ल्याउन खोजेको थियो, चाहेको थियो, यो कार्यान्वयन पनि र यो समितिबाट पनि त्यति छिटो नै हाउसमा आउनेछ र हाउसमा ल्याउनको लागि सबै मान्यज्यूहरूले समय र यो अर्थ विकास समितिले पनि हामीलाई यो कुरामा सहजीकरण र सहज पुर्याउनेछ भन्ने मैले आशा र अपेक्षासहित मेरो आफ्नो कुरा टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद मन्त्रीज्यू। मन्त्रीज्यूले राख्नुभएको जिज्ञासामा हाम्रो समिति यस विषयमा निकै गम्भीर भएर हामी अगाडि बढेका छौँ। सीमित साधन स्रोत भए पनि हामी यस विषयमा एकदम गम्भीर भएका छौँ र हामीले लगभग 2 वर्ष अगाडि नै निर्देशन दिएका थियौँ यो विधेयक ल्याउन, बरु मन्त्रालयबाट चाहिँ अलि 2 वर्ष पछाडि मात्र यो विधेयक आएकोले अलिकति हामी त्यसप्रति पनि ध्यान आकर्षण अलिकति मन्त्रीज्यूलाई गराउँदैछु। हामी चाहिँ सकभर यसलाई चाहिँ नि हजुरले पनि समय दिनुभयो भने हामी चाँडै नै यो यसलाई चाहिँ नि हजुरले भने जस्तै चाँडै नै हामी सकाउँछौँ। विधेयकको नाम प्रदेश खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 को यो विधेयकको दफावार छलफल सम्बन्धी समितिका काम कारबाही कार्य योजनाहरू कसरी गर्ने यो भन्ने विषयमा चाहिँ नि हाम्रो सचिवज्यूले यो एउटा सानो यो तयार पार्नुभएको छ तालिका, कारबाहीको यो क्रियाकलाप तालिका प्रस्तुत गर्नुभएको छ। यसको लागि म यो प्रश्न पारिदिनको लागि चाहिँ नि म सचिवज्यूलाई समय दिन्छु।
धन्यवाद सभापति। माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय मान्यज्यूहरू, सचिवज्यूहरू, मान्य सरहरू सबैमा चाहिँ नमस्कार। हाम्रो यो प्रदेश खानेपानी तथा सरसफाइ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 चाहिँ अर्थ तथा समितिमा चाहिँ आइसकेको हुँदा यसको लागि दफावार छलफलको लागि चाहिँ समितिले आफ्नो काम कारबाही कसरी अगाडि लिएर जाने त भन्नलाई चाहिँ यसको लागि एउटा कार्ययोजनाको मस्यौदा र खेसरा तयार पारिएको छ। सो सम्बन्धमा समितिमा चाहिँ छलफल गरी यसमा के कसो काटछाट गर्न सकिन्छ त्यो गरेर चाहिँ यसको लागि चाहिँ आज चाहिँ यसलाई चाहिँ पारित गरौँ भनेर चाहिँ मैले यसको विषयमा राखेको छु। अब यसको काम कारबाहीकोमा पहिलोमा हामीले माननीय मन्त्रीज्यूसँग उपस्थिति र सामान्य छलफल आज हामीले त्यो सम्पन्न गरिसक्यौँ। त्यसपछि दोस्रोमा मैले राख्दाखेरि सरकारवाला सङ्घ संस्था समूहहरू भनेर एउटा बैठक वा आवश्यकता अनुसार भनेर राखेको छ भने चौथोमा विधेयकका सरकारवाला मन्त्रालय भनेर लगभग यो दुवै बुँदालाई चाहिँ एउटैमा समायोजन गर्ने गरेर चाहिँ लैजान नि सकिन्छ, फरक फरक गरेर लैजाने कि यो दुईटा विषय रह्यो। अर्को विधेयकको विषयमा दफावार छलफल, प्रस्तावनादेखि हरेक दफामाथि छलफल तथा निर्णयको लागि बैठक र अर्को प्रतिवेदन लेखनको लागि एउटा समय तोकौँ र विधेयकको प्रतिवेदन पारित गर्नको लागि बैठक भनेर यसरी चाहिँ एउटा काम कारबाहीको क्रियाकलाप चाहिँ एउटा खेसरा तयार पारिएको छ। अब यसको लागि चाहिँ समयावधि अथवा बैठक सङ्ख्याहरू चाहिँ मान्यज्यूहरूबाट छलफलबाट आएपछि त्यही अनुसार चाहिँ यसको निर्णय तयार पार्नु। धन्यवाद।
मान्यज्यूहरूको यस विषयमा केही जिज्ञासा भए मान्य शरणजी।
धन्यवाद मान्य सभापतिज्यू। मलाई लाग्ने यो विज्ञहरूसँगको छलफललाई काहीँ समायोजन गरौँ या यसको बारेमा अब हामी छलफल चाहिँ हामी आफै गर्दा नै बढी राम्रो होला।
यो हटाइसक्यो हामीले।
यसमा सरकारवाला सङ्घ संस्था र समूहसँगको छलफलको टाइम चाहिँ निर्धारण गरौँ। यो र विधेयकका सरकारवाला मन्त्रालय र निकायसँगको छलफल, यो दुईवटा चाहिँ हामीले टाइम निर्धारण गरौँ। त्यस पछाडि हाम्रो बैठकको अवधि हो। यसलाई मलाई लाग्छ लगातार हाम्रो चाहिँ 1-2 दिन जतिको बैठक हामीले राखेर बाँकी चाहिँ प्रतिवेदन त्यस लगत्तै बनाउने गरी हामीले टाइम निर्धारण गऱ्यौँ भने ठिकै हुन्छ जस्तो लाग्छ। मलाई सचिवज्यूले यो प्रस्तुत गर्दा चाहिँ टेन्टेटिभ टाइमसहितको या प्रस्ताव गरे भए त्यही टाइममै हामी सकिन्छ कि सकिँदैन भन्ने छलफल गर्न पाएको भए बढी राम्रो हुन्थ्यो।
यो विषयमा चाहिँ यसो भयो, मान्यज्यूहरूको कसो भने सबै मान्यज्यूहरूको लगभग हाम्रो गणसङ्ख्या पुग्ने गरेर बैठक चाहिने आवश्यक भएकोले अब टाइम तोक्दाखेरि पनि कहिलेकाहीँ गणसङ्ख्या नपुग्ने भएकोले चाहिँ नि हामीलाई चाहिँ यो टाइम टोक्न चाहिँ अलिकति गाह्रो चाहिँ पर्ने भयो, मान्यज्यूहरूको सबैको समय लिनुपर्ने भएकोले लगभग चाहिँ नि हामी सबै प्रतिबद्ध भयो भने चाहिँ नि समय चाहिँ नि हामीले आफैले निर्धारण गरिसकेपछि सकभर यो दिनगन्तीको हिसाबबाट चाहिँ नि हाम्रो यो बैठक एकै दिनमा कुनै दुईवटा बैठक पनि गर्न सक्ने देखिन्छ, कुनै दिन तिनवटा बैठक पनि बस्न सकिने अवस्था देखिन्छ। यो समय चाहिँ नि हामीले मिलाउनु पर्ने हुन्छ मान्यज्यू होइन। यो भएकोले चाहिँ नि समय चाहिँ ठ्याक्कै टोक्न चाहिँ अलिकति गाह्रो पर्ने भयो, किनभने एकै दिनमा कुनै दिन अब कुनै दफावार छलफलमा चाहिँ एकै दिनमा चाहिँ धेरै बुँदाहरू गइसक्यो भने चाहिँ त्यो चाँडै सकिने पनि हुनसक्छ। त्यही भएर यो परिकल्पना गर्न चाहिँ अलिकति गाह्रो हुने भएकोले लगभग चाहिँ हामी टेन्टेटिभली चाहिँ यसलाई यो अब 5 दिन प्रतिवेदन लेखनको लागि भयो, हरेक बैठकलाई चाहिँ नि 1-2 दिन 1-2 दिन गऱ्यो भने यो लगभग यो 15-20 दिनको भित्र चाहिँ नि हामीले यसलाई चाहिँ सघाउने चाहिँ हामीले एउटा अठोट लिएर प्रतिबद्धता लियो भने यो 15 दिनदेखि 20 दिनभित्र चाहिँ हामीले सघाउन सकिन्छ भन्ने मैले चाहिँ यो लिएँ। किनभने यतिभित्रमा चाहिँ नि हाम्रो गणक सङ्ख्या पुग्ने गरेर मान्यज्यूहरूको हाम्रो सबैको सामेल भयो भने हामीले लगभग यही आजको मितिदेखि 15 या 20 दिनभित्र चाहिँ हामी यो विधेयक सघाउनुतिर चाहिँ हामी लाग्छौँ जस्तो अब मान्यज्यूहरूको प्रतिबद्धता भयो भने यही यतातिरै मैले कुरा राखेँ। यसै साथै हजुर हजुर
सभापतिज्यू, म अलिकति यसमा राख्नु पऱ्यो। यो सामान्य अलिअलि अब कन्सर्न राख्ने विषय त गर्दा राम्रै हुन्छ, समन्वय अलि बढी नै उदारता भएको छ कि जस्तो पनि लाग्छ मलाई। यहाँ सबै माननीयको समय चाहिँ मिलाएपछि मात्रै बैठक राख्ने पनि यो त्यति ठिक छैन।
सबै मान्यको भन्ने छैन, गणक सङ्ख्या पुग्ने भनेपछि मान्यज्यू
अब यहाँ एउटा कुरा के हो भने गणक सङ्ख्या चाहिँ टेन्टेटिभ 2-4 दिनको वरिपरि हामीले यहाँ बैठक राख्नको निमित्त प्रयत्न गर्दैछौँ। यो लिमिटेसनभित्र चाहिँ, यो टाइम लिमिटेसनभित्र हामीले बैठक राख्नै पर्ने हुन्छ, तपाईँले एटेन्ड गर्नै पर्ने हुन्छ भन्ने कुरा चाहिँ अनिवार्य सूचना पठाइदिएर बैठक राख्नको निमित्त चाहिँ सबैको नमिल्न पनि सक्छ। अब कहिलेकाहीँ कसैको कहिलेकाहीँ कसैको कारणले नहुन सक्छ, तर यो सबैको टाइम मिलाएर गर्ने भन्ने कुरालाई चाहिँ अलि कम गरौँ। अलि सभापतिज्यू अलिक कडा हुनु पऱ्यो मेरो यसमा होइन, धेरैको यो अनुमति लिनुभएको छ, यो राम्रो छ। फेरि यसमा मेरो केही छैन, तपाईँले कमजोरी गर्नुभयो भन्ने मेरो छैन, तर त्यसलाई चाहिँ अलिकति जोड गरौँ। निश्चित टाइम लिमिटेसनभित्र हामीले यति चाहिँ हामीले टेन्टेटिभ अहिले हामीले सोचेका छौँ। नआउनेले आउनेहरूले गरेको निर्णय मान्नु पर्यो। यो कुरा त्यस्तो हो, आउनेले गरेको बैठकमा गरेका निर्णय मान्नु पर्यो। अनि आउँदा पनि नआउने अनि आउनेले गरेको निर्णयमा पनि फेरि रिजर्भेसन मलाई सोधेन भन्यो भने त्यो त कुनै इथिकल हुँदैन। त्यसले गर्दा आउनेले गरेको निर्णय मान्ने, यहाँ हुने। अब कतिपय कानुनी कुरासँग मिल्ने, बहुमत पुर्याउनु पर्ने कुराहरूसँग सम्बन्धित छ, तर यस्ता सेड्युलहरूसँग सम्बन्धित कुरामा चाहिँ आउनेले गरेको निर्णय मान्ने, आज भएको कार्यसूचीको निर्णय बाँकी माननीयले मान्ने भन्ने कुरा चाहिँ हुनु पर्यो। यो छलफल भएको छ भनेर भनिदिनु पर्यो।
धन्यवाद मान्यज्यू। यो त अब त्यही भएरै हामीले बैठकमा पेस गरेको हो। बैठकबाट पारित भइसकेपछि यो सबैले मान्नै पर्ने हुन्छ, यसमा चाहिँ नि त्यो भएन। लगभग चाहिँ अब 5 दिन त प्रतिवेदन लेख्नलाई नै भयो। अब 1 2 3 4 5 6 7 8 दिन त्यो भन्दाखेरि यो 10-15 दिन त जान्छ जान्छ होइन। यो किनभने सरकारवालाहरूसँग पनि समय लिनुपर्ने हुन्छ। हामीले अब हतार मात्र गऱ्यो भने हुँदैन मन्त्रीज्यू होइन, सरकारवालासँग पनि समय लिनुपर्ने भएकोले यो सकभर सर्ट टाइम नै राखेको हो।
हामीले चाहिँ यस्तो यो विधेयक हामीलाई छिटो दियो भने बजेट कार्यान्वयनमा चाहिँ हामीलाई सहज हुन्छ कि भन्ने हाम्रो टार्गेट हो। त्यस कारणले हामीले हजुरहरूलाई
यो हाम्रो प्रयास चाहिँ नि, यो प्रयास चाहिँ नि मन्त्रीज्यूले सोचेको भन्दा यो समय चाहिँ नि लिएको भयो, तर सोचेभन्दा अगाडि चाहिँ नि हामी सघाउने प्रयास पनि गर्छौँ भनेर म मन्त्रीज्यूलाई यो पनि प्रतिबद्धता गर्न चाहन्छु। र अब यो विषय वस्तुबाट चाहिँ नि म अब यो विविधको हाम्रो भइहाल्यो यो छलफलको। अब यसै गरी चाहिँ नि अब
यस सेसनमा सिधै
आज 30 दिनभन्दा अगाडि सकिन्छ
15 दिनमा यो त
यो अलिकति घोषणा गर्न चाहिँ अलिकति ठ्याक्कै यो भन्यो टेन्टेटिभली त्योभन्दा अगाडि सकिन्छ मन्त्रीज्यू, त्योभन्दा अगाडि चाहिँ सकिन्छ।
यतातिर त्यो त भन्नु न हजुरले प्रस्तावित गर्नु होइन।
यसमा टेन्टेटिभ एउटा टाइम लाइन गर्ने, त्यो भित्रको डेटहरू चाहिँ तपाईँहरूले समन्वय गरेर अनि टेन्टेटिभ डेट चाहिँ फाइनल गर्ने अथोरिटी चाहिँ सभापति र सचिवज्यूले लिने। टेन्टेटिभ हामी 25, 30 कति गतेसम्म सघाउने भन्नेमा चाहिँ राख्नु।
लगभग चाहिँ नि म मान्यज्यूहरूलाई यो चाहिँ नि भन्न चाहन्छु कि अब जस्तै यो 14 गतेदेखि यस विषयमा यो लगातार 21 गतेदेखि लगातार चाहिँ नि हामी अगाडि बढ्छौँ।
अनि एउटा चाहिँ नि हाम्रो के छ भन्दाखेरि सिन्धुपाल्चोकमा एउटा हाम्रो अनुगमनको पनि छ। यो हामी विविध भएकोले म यो विषयमा पनि यो बिचमा चाहिँ नि हाम्रो अनुगमन पनि एउटा जानुपर्ने भएकोले चाहिँ नि यो लगभग यो
सिन्धुपाल्चोक त यहीँ छ,
आज
मन्त्री त यहीँ छ।
16 गते बैठक सकिसकेपछि हामी 17 गतेको लागि चाहिँ नि हामी सिन्धुपाल्चोकको एक दिनको या दुई दिनको अनुगमन, यो मान्यज्यूहरूकै यो अब भनाइअनुसारले चाहिँ यो बाटोको अनुगमन हुने भएकोले पनि समय सबैतिर मिलाउनु पर्ने हुन्छ।
के हो नि, राम्रो ठुल्ठुलो कि
मान्यज्यूहरूलाई चाहिँ नि अब हाम्रो आजको यो बैठक चाहिँ नि समाप्त गर्नुभन्दा अगाडि भोलि प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2082 माथि चाहिँ नि भोलि बिहान 8 बजे चाहिँ नि हामी आज जसरी यो बैठक प्रारम्भ गरेर यसरी यो बैठक मन्त्रीज्यूसँग बस्यो, भोलि चाहिँ नि हाम्रो अर्थमन्त्रीज्यूसँग चाहिँ नि हामी बिहान भोलि बैठक बस्दैछौँ।
2-4 9 2 गरेको कन्स्ट्रक्सन
यो भन्दै आजको
30 गतेसम्ममा टुङ्गाउँछु भन्ने।
यो बैठक चाहिँ नि स्थगित भएको र भोलि बिहानसम्मको लागि चाहिँ नि यो स्थगित भएको घोषणा गर्दछु।